नमस्कार छ, खै बच्चा सबलाई नमस्कार छ। यो गाइजात्रा चाहिँ आज हामी मनाउँदैछौँ प्रत्येक वर्ष। म त्यति लामो भूमिका गर्न चाहन्न।
आदरणीय पत्रकार साथीहरू, हामी प्रतिपक्षमा बसिरहेका छौँ। जनताको आधारभूत आवश्यकताहरू पुरा गर्ने सवालमा संसदीय सङ्घीय संसदमा पनि कुरा उठिएको छ, भन्दाखेरि रिपाेटर्स क्लबमा पनि कुरा उठाएको छ। एवं ऋषि धमलाले त बारम्बार झन् कुरा उठाइराखेकै छ। तपाईँको पत्रकार साथीहरू बडा चाहिँ जिम्मेवारपूर्ण ढङ्गले हिँडिरहेको भएको छ। तपाईँहरूको आफ्नै समस्याहरू छ। हाम्रो डाक्टर घनश्याम खतिवडाजी यही हुनुहुन्छ, राजाराम दाई, डबल रूपाकीजीहरू, हाम्रो साथीहरू यहाँ सबै म देखिरहेको छु, खुसी लागिरहेछ। यो बाबा भन्दाखेरिलाई भ्रष्टाचार नियन्त्रण गर्ने नेताहरूबाट हो भन्दाखेरि हिजो पनि भनेको थियो बाबा चाहिँ हामी चप्पल पड्काएर काठमाडौँ छिर्या मानिसहरू बाबा चाहिँ भन्दाखेरिलाई राजनीति गर्नतिर हामी आयौँ। हाम्रो कतिवटा घर छ भनेर जनताले राम्रोसँग देखाएको छ, कतिवटा गाडी छ बाबा चाहिँ भन्दाखेरिलाई कतिको त श्रीमती पनि एक दुईवटा छ भन्ने कुरो लागेको छ बाबा भन्दाखेरिलाई बाबा चाहिँ भन्दाखेरि। त्यसैले मैले के भनेको छु भनेदेखि हाम्रो देशमा गणतन्त्र आएको तपाईँको आज म अलिकति जेन्युन विषयमा कुरा गर्न चाहन्छु कि गणतन्त्र आएको भनेको चाहिँ के यस्तै लुटतन्त्र जनतालाई दङ्ग्याउनु मात्रै कुरा हो बाबा? संसदमा पनि चाहिँ हामीले बारम्बार कुरा उठाएको छैन, कोही पनि दुर्दिनु आएको त कोही पनि छैन बाबा चाहिँ भन्दाखेरिलाई खालि एउटा भूमिका मात्रै निर्वाह गरेको छु। पत्रकारहरू रोको रहेछ, पत्रकार रोको भनेको अर्थ तपाईँहरू के बिरामीहरू भने तपाईँको उपचार कसले गर्नु बाबा चाहिँ भन्दाखेरिलाई यत्रो यत्रो क्यामेरा, महँगो क्यामेरा 3 लाख 4 लाखको क्यामेरा त बोकेर हिँड्नु भएको छ। कहिलेकाहीँ बिरामी पर्नु भयो बाबा उपचार औषध उपचार गर्ने पैसै हुँदैन भने हाम्रो सबै सङ्कटमा परेको छ। शिक्षा स्वास्थ्य त्यही छ बाबा। अब हाम्रो साथीले भन्नुभयो अहिले ऋषि धमलाले भन्नुभएको छ बाबा ललिता दिवस प्रोग्राममा भएको छ बाबा चाहिँ भन्दाखेरिलाई यो त एउटा इक्जाम्पल मात्रै भयो चाहिँ हाम्रो देशको तराईको चाहिँ हजारौँ बिघा जग्गाहरू चाहिँ हामी खाली देखिरहेको छौँ। त्यहाँको जग्गा कहाँ कहाँ गइरहेको छ अहिले तपाईँको त्यो सबै नियन्त्रण गरेर हामी लिएर उठ्नु, त्यसलाई हामी केन्द्रीकृत गर्ने हो भन्दाखेरि यो गणतन्त्र यो प्रजातन्त्र खालि नेतालाई मात्र आस्तो भयो बाबा भन्दाखेरि तपाईँहरूलाई आउनुपर्छ, पत्रकारहरूलाई आउनुपर्छ, सिभिल सोसाइटीलाई आउनुपर्छ, कलाकारलाई आउनुपर्छ, शिक्षकहरूलाई आउनुपर्छ, प्रोफेसर आउनु भनेको धन्यवाद। जय नेपाल। पत्रकार साथीहरू सबैको राम्रो होस् बाबा चाहिँ बिरामी भएर चाहिँ अस्पतालमा छटपटिएर फेरि पत्रिकामा देखाएर फेरि युट्युबमा देखाएर फेरि टिभीमा देखाएर चाहिँ पत्रकार मात्र हामी जस्तो कलाकारलाई पनि बाबा चाहिँ भन्दाखेरिलाई बिरामी भयो उपचारै गर्न सकेन भन्ने कुराको दिनको अन्त्य भयो र भ्रष्टाचार नेताहरूलाई हामीले चाँडै जनताको अदालतमा लिएर आएर जनताको कस्टडीमा लिएर आएर कारवाही गर्ने चाहिँ हाम्रो एउटा मुख्य प्लान हुनुपर्छ। त्यसै गाइजात्राको शुभकामना, धन्यवाद। जय नेपाल, जय नेपाल।
ल अब केपी ओली।
अब कुरा के छ भने मैले सबैलाई भन्ने गरेको छु, घाम लागेपछि पानी पनि पर्छ र घाम धेरै लागेर पानी परेन भने चाहिँ मानिसहरूलाई धेरै पसिना पनि आउँछ, उकुस मुकुस पनि हुन्छ। तर हाम्रो देशमा घाम लाग्छ बाबा, पानी नै पर्दैन, सबै मानिसहरू गर्मीले छटपटाइरहेको जस्तो मात्रै मैले देखिराखेको छु। हिजो पनि मैले त्यस्तै देखेँ, अहिले पनि त्यही देखिरहेको छु, पञ्चायतमा पनि त्यस्तै देखेँ। भने हामी पानी नपर्ने घाम मात्रै लाग्ने त्यस्तो स्थिति भयो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। मैले त बिहान पनि भनेको थिएँ बाबा चाहिँ बिरामी भयो भने ऊ बेलामा फलफुल खायो भने तग्रिन्छ भन्थ्यो, अहिले बिरामी भएर फलफुल खाँदाखेरि झन् सिल्टीमुर खाइएला भन्ने समस्या छ। ऊ बेला बिरामी भयो भने तग्राउन बोका काटेर खाइन्थ्यो, अहिले बोका काटेर मासु खायो भने रातो मासु खाने हुँदैन, त्यही सिल्टी फ्ल्याट खाइन्छ। भन्दाखेरि हाम्रो जमाना उल्टेको हो या मान्छे उल्टेको हो या समय उल्टाउन खोजिएको हो भन्ने कुरा हामीले क्लियर कट गर्नुपर्छ। र समय उल्टिँदैन, यो कुरा निश्चित हुनुहोस्। समय उल्ट्याउन कोसिस गरिँदैछ कुना काप्चाबाट, त्यसलाई हामीले राम्रोसँग पालना गर्नुपर्छ। हाम्रो राजाराम पौडेल जस्तो निकै विद्वत प्राज्ञिक मानिस हो हाम्रो हास्यव्यङ्ग्य क्षेत्रका लागि, अरू साथीहरू पनि हुनुहुन्छ।
उहाँहरू पनि कराइरहनु भएको छ, तर उहाँले नै सुझाव दिनुहुन्छ, तपाईँहरू नेताहरू किन सुध्रिनु भएन, तपाईँहरू जनताको नाममा शासन गर्न आउने, तपाईँहरूलाई ठुल्ठुला महल घर घडेरी किन चाहियो? उहाँले नि यही सुझाव दिनुभएको छ। यो ऋषि धमलाजीले त झन् जहिले पनि मलाई नै आएर कन्सल्ट गरिरहनुहुन्छ। उहाँ कहिलेकाहीँ उपचार गरेर एयरपोर्टमा आएर बस्छु, जनता जान्न चाहन्छन् भन्नुहुन्छ, जनता जाने जानेछन्, नेताले चाहिँ नजाने जस्तो भइरहेछ। अबको कार्यक्रम चाहिँ जनता जान्न चाहन्छन् अनि लामो भयो। अब नेता जान्न चाहन्छन् कि चाहँदैनन् भन्ने कार्यक्रम लिएर आउनुभयो भने तपाईँको कार्यक्रम हिट हुन्छ, क्लाइमेक्समा पुग्छ। ए बाबा, सधैँ एउटै कुराले कहाँ हुन्छ? हिजो तपाईँले एउटा कुरो खानुभएको थियो, अर्को खानु मन लाग्छ होइन? ल साथी पत्रकारहरू, तपाईँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। के के होला भनेर गाई जात्राको यो के के खिच्न आउनु भएको थियो, उही यही नेताहरूकै आवाज खिच्नुभयो। तपाईँहरूलाई पनि भित्रभित्र हाँसो, बाहिर बाहिर के भइरहेको होला। र धन्यवाद, नमस्कार गर्न चाहन्छु।
अब लास्ट एउटा म प्रचण्डको एक लाइन गरेर सिकाउँछु, हुन्छ ऋषि सर? निश्चितै रूपमा भन्ने कुरा त भनिसकिएकै हो पहिलादेखि, तर भन्ने नै कुरा खासै मैले भने जस्तो पनि मलाई लागिराखेको छैन। त्यसैले अब केही दिनभित्रमै म भन्ने कुरा तपाईँहरूलाई सुनाइदिन्छु। त्यो कुरो कहाँबाट कसले कहाँ कतिखेर भन्यो भन्ने कुरो त तपाईँहरूलाई थाहा छ, तर तपाईँहरूले भन्न सकिरहनु भएको छैन। हाम्रो ऋषि धमला जस्तो एउटा पत्रकार जसले यसरी गाई जात्राको विशेष चर्चा परिचर्चा यहाँ आज गरिदिनु भएको छ, उहाँ त मैले पहिला त धेरै कता कता को कसले के के रिपोर्ट मलाई गर्ने गर्थ्यो त्यतातिर लागेको थियौँ। अहिले त साँच्चै ऋषि धमला भन्ने मान्छे त यो देशको परिवर्तनकारी मान्छे रहेछ भन्ने नै भएर मैले हाइकमान्डमा बैठक राखेर ल उहाँको कार्यक्रम छुटाउनु हुँदैन भनेर म आएको। ल धन्यवाद, नमस्कार है त, thank you.
यहाँहरू सबलाई गाई जात्रा नमस्कार। यो पहिला पहिला चाहिँ के लाग्थ्यो भन्दा ऋषि दाई, वास्तवमा चाहिँ यो गाई जात्रा आउँदाखेरि गाई जात्राको दिनमा चाहिँ कलाकारले नेतालाई व्यङ्ग्य गर्थे। तर यसो विचार गर्नुहोस् त, अहिले खासमा सामाजिक सञ्जालतिर हेर्नुहोस्, चाहे जताततै हेर्नुहोस्, वास्तवमा नेताले चाहिँ जनतालाई व्यङ्ग्य हानिराखेका छन्। अब केपी ओलीजीले भनिदिनु भयो,
र काठमाडौँ त जताततै सफा छ, मास्क लगाएर हिँड्नै पर्दैन।
त्यसपछि जनताहरूले विरोध गरे, विरोध गरिसकेपछि उल्टै उहाँले नै व्यङ्ग्य हानिदिनु भयो,
सरकार विरोधीहरू मास्क लगाएर हिँडिराखेका छन्।
ल हेर्नुहोस्, अब व्यङ्ग्य त उतातिरबाट यतातिर आइराखेको छ। र पहिला पहिला मन्दिरै मन्दिरको देश नेपाल, बहादुरको देश नेपाल भने जस्तै अहिले चाहिँ यसो विचार गर्नुहोस् त, पत्रकारै पत्रकारको देश नेपाल। अस्ति एउटा कार्यक्रममा गएको, फिल्मको प्रेस मिटमा गएको, फिल्म एनाउन्समेन्ट थियो, पछाडि बसेको अगाडि के भयो भन्ने केही देख्नै पाइएन, घरमै गएर पछि टिभीमा युट्युबमा हेरेर बल्ल देख्न पाएँ। किन भन्दा अगाडि सर्लक्कै पुरै क्यामेरा चाहिँ पुरै ट्राइपड राखेर गरिसकेपछि अहिले पनि पछाडिको मान्छेले कसरी देख्नुहुन्छ भने जस्तै पत्रकारै पत्रकारको देश नेपाल। तर फेरि पत्रकारको कमाइ भने उयो यो मिडियामा जागिर खानुभन्दा अगाडि के गर्नु पर्दो रहेछ भन्दाखेरि सबभन्दा पहिला पढ्न त पर्यो, अथवा आफ्नो स्टाइलले अगाडि बढ्यो। अनि त्यसपछि घरमा बाउलाई फोन गरेर, बुवा त्यो बाटो छेउको थियो नि, हाइवे छेउको जग्गा छ नि, त्यो बेचिदिनुहोस् भन्ने। बुवाले बेचिदिनुहुन्छ, 30-40 लाख कति पर्छ, त्यसलाई ल्याएर ब्याङ्कमा राख्ने, अथवा चाहिँ सबभन्दा पहिला मिडियाको साहुलाई बुझाउने, मिडियाको साहुलाई बुझाइसकेपछि त्यो डिपोजिटबाट अनि बिस्तारै बिस्तारै महिनाको कति तलब लिन मन लाग्छ, 20,000 लिन मन लाग्छ कि 30,000 लिन मन लाग्छ कि, त्यसरी तलब दिने जमाना आइसक्यो। त्यस कारणले गर्दाखेरि अब यो बारेमा चाहिँ दुनियाँको बारेमा पत्रकारहरूले बोलिराखेका हुन्छन्, तर आफ्नो बारेमा बोल्यो भने लाज लाग्छ भन्ने हुन्छ, यस्तै छ। अब म एउटा चिट चोर्छु, मैले एउटा कविता लेखेर लिएर आएको छु, मुख्य चाहिँ म कविता सुनाउँछु। बिहान आउने भन्ने कुरो भइसकेपछि एउटा लेखौँ त, एउटा व्यङ्ग्य कतिको ट्राई गरौँ भन्ने हिसाबले। यो कथा हो, कविता हो, तर कविताभित्रको कथा। हाम्रो गाउँको माइला बाको छोरो, हाम्रो गाउँको माइला बाको छोरो मान्छे हेर्दा देखिन्थ्यो एकदमै गाउँगोरो, पढ्नमा भने सानैदेखि लद्दु, पढ्नमा भने सानैदेखि लद्दु, उसको उपनाम नै थियो मिस्टर बुद्धु। किताब फिट्टिकै नहेर्ने, किताब फिट्टिकै नहेर्ने, बाबुआमाले भनेको टेर्दै नटेर्ने, यसको कुरा उसलाई लाउँथ्यो, उसको कुरा यसलाई लाउँथ्यो, यसको कुरा उसलाई लाउँथ्यो, उसको कुरा यसलाई लाउँथ्यो, साथीभाइ बुढाबुढीको झगडा पार्न भ्याउँथ्यो। कसको घरमा को आयो, कसले के खायो, कसको चर्पी कस्तो छ, लाउने लुगा महँगो छ कि सस्तो छ, यस्तै गर्दामा नै उसलाई हुन्थ्यो ठिक्क। यो कुराले बाबुआमा पनि भएको थियो एकदमै दिक्क। त्यसपछि के भयो तपाईँलाई थाहा छ? त्यसपछि के भयो तपाईँलाई थाहा छ? गाउँ छोडेर सहर पस्यो, केटो बेग्लै भएको छ। भन्नुहोला कविता सुनाई यसले के बोल्या छ? त्यो महिला बाको छोराले पनि अहिले एउटा युट्युब च्यानल खोल्या छ। सोध्न जान्ने केही होइन, सोध्न जान्ने केही होइन, इन्टरभ्यू चाहिँ लिन्छ। डिग्री पढेका पत्रकारलाई भन्दा सबलाई उसले चिन्छ, सबले उसलाई चिन्छ। यसलाई दोहोऱ्याउँछु म। सोध्न जान्ने केही होइन, इन्टरभ्यू चाहिँ लिन्छ, डिग्री पढेका पत्रकारलाई भन्दा सबले उसलाई चिन्छ। हगे पादेका देख्नै हुन्न झ्याप्पै भिडियो बनाउँछ, हगे पादेका देख्नै हुन्न झ्याप्पै भिडियो बनाउँछ। जता पनि कार्यक्रम चलाउन भ्याउने पत्रकार ऋषि धमलाले भन्दा उसले बढी कमाउँछ। व्यङ्ग्य यसले हान्यो भने नगर्नुहोस् है गाली, व्यङ्ग्य यसले हान्यो भने नगर्नुहोस् है गाली, मेरो पालो सकियो बजाउनुहोस् ताली। धन्यवाद।
एकदम सबै पत्रकार साथीहरूलाई नमस्कार। अहिले पत्रकार भन्दाखेरि अब वरिष्ठ पत्रकार, भर्खर आउँदै गरेको पत्रकार होइन, चिर परिचित पत्रकार, स्ट्रगल गरेको पत्रकार, अनि त्यसपछि साँच्चीकैको पत्रकार छुट्याउने एकदम मुस्किल छ। तैपनि यो माहौलमा हामी घर घरका कलाकार छौँ, घर घरका नेता छौँ, घर घरमा पत्रकार छौँ, घर घरमा डकैती गर्ने डाका छौँ, घर घरमा भ्रष्टाचार गर्ने भ्रष्टाचारी छौँ, घर घरमा बलात्कार गर्ने बलात्कारी छौँ। फिल्टर गर्न जान्नुपर्छ होइन। त्यही भएर सबैलाई नमस्कार गर्न चाहन्छु। यो रिपाेटर्स क्लबको यो वार्षिक हाम्रो ऋषि दाईको कार्यक्रम एक किसिमको पुण्यतिथि नै हो, नेताहरूको श्राद्ध गरिरहेका छौँ आज। मलाई जहाँसम्म लाग्छ यो वार्षिक रूपमा आएर यहाँ श्राद्ध गर्न नपरोस्, अब त राजनीतिमा चाहिँ नि हामीले व्यङ्ग्य गर्न नपरोस्, नेताहरूलाई गाली गर्न नपरोस्। सधैँ चाहिँ नि आएको छ यहीँ रिपाेटर्स क्लबमा आएको छ, दाइले बोलाउनुहुन्छ, यति नाक लामो दाइले, उहाँलाई ऋषि धमला र नाके धमला भन्दा नि सुहाउँछ होइन। फोन गर्नुहुन्छ रातिमा, नमस्ते कहाँ हो तपाईँ? म त यहाँ यसो छिटो भोलि 9 बजे ट्याक्कै। उहाँले मानव टोइलेट बसेर गरिरहनु भएको छ है, त्यो टाइपको उहाँले फोन गरेर आउनुहुन्छ। अब यहाँ बोलाए आयो अनि त्यहाँबाट फेरि उयो आउँछ कुरो, नेताहरूलाई गाली गर्नुपर्ने, कति गाली गर्ने, सुन्ने केही छैन। अब मलाई जहाँसम्म लाग्छ अहिले उखान टुक्केज्यू फेरि बिरामी पर्नु भएको छ अरे, राज्यको ढुकुटीबाट फेरि चक्किनु भएको छ पैसा, सिङ्गापुरहरू कता फेरि लानुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, वयोवृद्ध मान्छे चुपो लाएर आनन्दले सल्लाहकार भएर बस्नु नि, किन त्यो कुर्सीमा टाँसिनु पर्यो? ऊ घनश्याम के अरे खतिवडा जस्तो, हाम्रो ऋषि धमला जस्तो युवा पिँढीलाई सरकार दिए भागदौड दिएदेखि उहाँले चाहिँ मजाले चलाइहाल्नुहुन्छ नि। उहाँहरू जस्ता नेता छन्, योगेश भट्टराई छन्, गगन थापा छन्। जब यो मेरो पनि दारी खुल्न लागिसक्यो होइन, अब बुढो भएर कचक्क परेर तपाईँको नसा खुम्चिसकेको छ, ब्लड बेला बेलामा दिइरहनुपर्छ, एसपी भएको छ, सुगर पीडित, त्यस्ता मान्छे किन सरकारमा बसेर चलाउने होइन? उहाँहरूले छोडेर वास्तवमा आफू सल्लाहकार भएर बस्ने हो भनेदेखि देशले तुरुन्तै समृद्ध पनि हुन्छ, समुन्नत पनि हुन्छ, काँचुली पनि भेट्छ। यसरी हामी सधैँ गाली गरिरहेका छौँ, फेरि पनि गाली गरिरहनु पर्ने अवस्था अर्को वर्ष नआओस्। केपी ओली र हाम्रा प्रचण्ड शेरबहादुर देउबा चाहिँ संरक्षक भएको दिन हामीले सुन्न पाइयोस्, देख्न पाइयोस्, त्यति बेला सबैले हामी ताली पिट्न पाइयोस्। युवाको हातमा बागडोर आओस्, देश आफै बन्छ। हाम्रो ऋषि धमलाको जस्तो उहाँले हेर्नुहोस् त, कसैको केही छैन। यी रिपाेटर्स क्लबबाट सुरु गर्नुभएको थियो, त्यहाँ पुतली सडकमा दुःख गर्दै ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, उहाँलाई पीडा थाहा होला। बिस्तारै त्यहाँ ल्याउनु भयो, अब फेरि रेडियो खोल्नुभयो, रेडियो चलाउनु भयो, यहाँ आएर चाहिँ टक्क ल्याएर स्ट्यान्डर्ड ठाउँमा बनाउनु भयो, त्यसपछि प्राइम टेलिभिजन खोल्नुभयो, डेभलप हो, त्यसै गरी समृद्ध हुन्छ। युवाको हातमा आउनुपर्छ बागडोर, ऊ हाम्रो राजाराम दाईको जस्तो हातमा चाहिँ भएन। तर हास्य व्यङ्ग्यमा चाहिँ नि त्यो कहिल्यै मर्दैन। यी अब म सानै कट्टु लाउनु जान्दैन थियो होला, बुढा भए पनि उस्तै उस्तै छन्। हेर्नु भने के खाएर हो, के खाएर हो, यो के चुर्ण भन्छ नि, त्यो खाएर चाहिँ बुढा यस्तो भएको। एनिवे गायत्रमा धेरै गाली गर्ने के गर्ने, हामीले चाहिँ नि अब साथीहरूले प्रदेश प्रदेशमा भनेर गायत्र गर्नुभएको छ। मैले चाहिँ नि मैले र हाम्रो प्रभाकर दाई, सन्तोषजी, हामी चाहिँ नि मिलेर यहाँ नाचघरमा हलै पाइएको थिएन। आज 11 बजेदेखि 2 बजीसम्म, अनि भोलि चाहिँ नि तपाईँको 200 2 बजेदेखि 5 बजीसम्म, 5 बजेदेखि 8 बजीसम्म र 3 गते 100 गरेर 400 हामीले गाई यात्रा पर्वलाई कन्टिन्युटी जग नगर्ने गरिकन अगाडि बढाएका छौँ। यो किनभने सामाजिक सञ्जालले खत्तम पार्यो। अघि हाम्रो सन्तोषजीले पनि भन्नुभयो, उहाँ साथीले पनि भन्नुभयो, हाम्रो सिंखडाजीले पनि, सामाजिक सञ्जालले सबै खत्तम पार्यो। अनि कमेडीको नाममा कलङ्क पनि भएको छ। जो पनि कमेडी, जो पनि एक्टर, जो पनि नेता, यसलाई अलिकति हामी आफैले सेन्सर गरेर के हो त यो भन्ने कुरो आफैले गर्न सक्ने हामी क्यापेबल भयो भने विश्वमा चाहिँ जति पनि गुगल साइटमा जान्छ मान्छेले हेर्दाखेरि ए नेपालीको सान भन्ने कुरा हामीले चाहिँ बढाउनु पऱ्यो, घटाउनु भएन भन्दै यो गाई यात्रामा सबैको राम्रो भलो होस्। अब अर्को गाई यात्रामा नेतालाई गाली गर्न नपरोस्, सामाजिक कुरीति विरुद्ध आवाज उठाउन पाइस् भन्दै बिदा माग्न चाहन्छु। हाम्रो नागे दाजुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू। सबैभन्दा आज श्रावण 32 गते गाई जात्रा विशेष दिन, यहाँहरूलाई एउटा खुसीको कुरो म सुनाउनै पर्ने हुन्छ।
आज 31 हो, 31 हो।
यहाँहरूले आज 31 गते गाई जात्राको दिन, खुसीको कुरो सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय मञ्चमा आसन गर्ने श्रद्धेय सम्मानित हास्य कलाकार दाजुहरूलाई भन्नै पर्ने हुन्छ। फ्रान्सको पेरिसमा फ्रान्सको वैज्ञानिकले यस्तो टेलिभिजनको सिर्जना गरेछ, आजबाट त्यो बजारमा आउँदैछ, जुन टेलिभिजनमा डोनाल्ड ट्रम्पको अनुहार देखिने छैन, जुन टेलिभिजनमा नरेन्द्र दामोदर दास मोदीको अनुहार देखिने छैन, जुन टेलिभिजनमा बेगम खालिदा जियाको अनुहार देखिने छैन, जुन टेलिभिजनमा लिफङको अनुहार देखिने छैन, जुन टेलिभिजनमा मेसी हुन् अथवा रोनाल्डो हुन्, चाहे सचिन हुन्, चाहे एम्बापे हुन्, कसैको अनुहार देखिने छैन। यस्तो टेलिभिजन सिर्जना भएको छ जुन टेलिभिजनमा ऋषि धमलाको मात्रै अनुहार देखिँदैछ। यस्तो टेलिभिजन छ जहाँ ऋषि धमलाको मात्रै अनुहार देखिनेछ। हजारौँको मासमा ऋषि धमला बस्यो भने त्यो क्यामेराले क्याच गरेर ऋषि धमलालाई मात्रै देखाउनेछ, अरू कसैलाई पनि देखाउने छैन। ऋषि धमलाको अनुहार हेरेर दिक्क नभएका नेपालीहरूको लागि यो खुसीको खबर हो। 24 घन्टामा भ्याट समेत जोडेर 33-27 घन्टा ऋषि धमलाको अनुहार देखिने टेलिभिजन आउँदैछ। एकचोटि ताली पड्काइदिनु होला।
त्यहाँबाट सानो दाजु कसले ताली पठाउनु
धन्यवाद। र आज गाई जात्रा विशेष हामी प्रदेश प्रदेशको गाई जात्रा लिएर भोलिदेखि विराटनगरबाट धनगढीसम्म जाँदैछौँ। केही साथीहरू आज गइसक्नुभयो र केही साथीहरू आज हामी जाँदैछौँ। भोलि विराटनगरबाट सुरु भएर हाम्रो गाई जात्रा हेटौडा, नारायणगढ, बुटबोल, भैरवा, बुटबोल, त्यसैबाट पोखरा, सुर्खेत हुँदै धनगढीमा गएर र अन्तिममा काठमाडौँमा आएर हाम्रो हास्यव्यङ्ग्य गाई जात्रा प्रदेश प्रदेशको गाई जात्रा टुङ्गिँदैछ। केही साथीहरूले यहीँ पनि गर्दै हुनुहुन्छ। र यो गाई जात्राको विशेष कार्यक्रममा सधैँ सर्वदा यसरी हामी हास्य क्षेत्रका मान्छेलाई ल्याएर आफ्ना केही हास्य व्यङ्ग्य प्रस्तुति दिनको निम्ति
होइन, फ्यान खोल्न आएको, डराउनु पर्दैन।
ऋषि दाईले सधैँ बोलाउनुहुन्छ। र म यही भन्न चाहन्छु, सधैँ सदा हामीले व्यङ्ग्य गर्नु नपरोस्। अब त सुध्रियो होला, अब त सुध्रियो होला। अन्यत्र देशमा राजनीतिक व्यङ्ग्य त्यति गरिन्न, जहाँ विकसित र विकास उन्मुख हुँदै गएको देशमा हामीले आज 37-38 वर्षदेखि हाम्रा श्रद्धेय राजा रामदेव दाईहरू लगायतका श्रद्धेय दाजुहरूले आज 38-39 वर्षदेखि सधैँ नै यस्तै व्यङ्ग्य गरिरहेका छन्। त्यो व्यङ्ग्य आज 76 सालमा आएर पनि त्यो व्यङ्ग्य हुँदैछ। यो व्यङ्ग्य राजनीतिक व्यङ्ग्यको चाहिँ बिस्तारै बिस्तारै अन्त होस्। देश अहिले 2/3 बहुमतको सरकार छ। लगभग 2015 सालपछि नै नेपाली जनजनले यो पड्के सरकारको अन्त्य होस् भनेर, देश समृद्धितर्फ जाओस् भनेर चाहिँ 2/3 सरकार बनाइदिएका छन्। 2/3 सरकारले ट्याक्स समातोस् र यो हाम्रो मुलुक समृद्धि र विकासतर्फ जाओस्, यही नै शुभकामना दिन चाहन्छु। र हामीले व्यङ्ग्य गर्नुपर्दा पनि सामाजिक कुरीति विसङ्गतिको विरुद्धमा मात्रै व्यङ्ग्य गर्न पाऊँ, राजनीतिको विकृति विरुद्ध कहिले पनि व्यङ्ग्य गर्नु नपरोस्, यही नै म भन्न चाहन्छु। र मेरा केही प्रस्तुतिहरू यहाँहरूलाई म प्रदान गर्न चाहन्छु। हामी जोगिन्दर पानवाला बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मनपर्ने 40 नागेको मोती, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
किसान मजदुर कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हो म गर्छु देशको भला, मधेसको छोरो हो म गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुङ्का माला, हामी सबै नेपाली सयौं थुङ्गा माला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, अरे जोगिन्दर पानवाला हजुर। अब यति भन्दै म यहाँहरूसँग धेरै आदरणीय दाईहरू हुनुहुन्छ। मैले यस वर्ष एउटा गाई जात्रा प्रस्तुति निकालेको थिएँ। म प्रत्येक वर्ष गाई जात्रा निकालिरहेको छु। यस वर्ष मैले काण्डै काण्डको सरकार भन्ने एउटा गाई जात्रा निकालेको थिएँ।
गाउनुहोस् कामदै काम के काम छ
यो काण्डै काण्डको गाउने होइन, यो भटभट्याउने हो। ऋषि दाई, एउटा कुरो थाहा छ, ऋषि र सिसीमा कतिको फरक छ यहाँहरूलाई थाहा छ?
गीतै स्वर लगाइदिनु।
सिसी खाएपछि तिरिमिरी झ्वाइँ, ऋषि धमलाको टेलिभिजनमा गएपछि हाई हाई। सिसी खाएपछि बाउको बिहे देखिन्छ, ऋषि दाईको टेलिभिजनमा अन्तर्वार्ता दिन गएपछि मजाले ढाड सेकिन्छ। ऋषि र सिसीमा फरक हजुर। सिसी खाएपछि तरल पदार्थभित्र कुरो मात्रै माथि, ऋषि दाई कहाँ गइसकेपछि त न जाति न थाती, धेरै फरक। ऋषि र सिसीमा धेरै फरक छ। र एउटा म यो गाई यात्रा काण्डै काण्डको सरकार, अब यो पुरै याद नभएर एउटा मैले लेखेर ल्याएको छु, यहाँहरूलाई यो एउटा प्रस्तुत गर्दैछु। प्रकृतिको अनुपम उदाहरण बोकेको यो हाम्रो मुलुक, सम्बा सदाशिव विराजमान रहेको यो मुलुक, शक्तिपीठ शिवालय देवालय रहेको यो सुन्दर मुलुक, लेक बेसी फाँट देउराली चौतारी छङ छङ गर्ने नदीहरू, घना जङ्गल र हरेक 15-15 मिनटको यात्रामा मौसम चेन्ज भइराख्ने यो हाम्रो सुन्दर देश, ब्रह्म ऋषि देव ऋषिले तपस्या गर्ने यो हाम्रो सुन्दर खाने, तर देश जलाउने जति फुक्क सबै गु खाने। हिमाल पहाड तराई मधेस अहिले किन छिन्न भिन्न भयो? यो सुन्दर देश कसरी असुन्दर भयो? रूपै रूपले सिँगारिएको यो मुलुक किन कुरूप भयो? यसको जवाब कसले दिने? जो आए पनि कानै चिरेका 15 पुस्तालाई पुग्ने गरी लिने। जहाँ जाउँ बिहालै बिहाल छ, सुन्दर मुलुक कसरी बिग्रेको? 3 कोटी जनतामा एउटै सवाल छ, यता हेरे लथालिङ्ग उता हेरे भत्ताभुङ्ग, यो हाम्रो भूगोल। जता हेरे पनि भद्रगोलै भद्रगोल। जनतामा अलिकति सास छ न कसैको आश छ, धनीलाई रासमाथि रास छ, बिचरा गरिब नेपालीलाई न गाँस छ न बास छ। विकासको नाममा जब झरी पर्न लाग्छ, असार महिनाले डाक्छ, तब 200 अरबको विकासको काम गरिन्छ, त्यो पनि 30 दिनमा। जनता चाहिँ सधैँ सदा ऋणमा। एक महिनामा 200 अरबको विकास भएर ए ढाका हो कहाँ भयो विकास देखा, यहाँ सबै मिलेर खान्छन् टाउके प्रशासन र लेखा। ए बुङ्गो, विकास भनेको त उही हो चुचे ढुङ्गो, न विकास छ न निकास छ, खालि सत्यनाश छ। गाउँ गए सहर विकास गरेको छु भने सहर गए गाउँ, के के को विकासको नाम? हिमाल पहाड गए तराईमा काम गरेको छु भन्ने, तराईमा गए मधेस र हिमाल बढेको छ भन्ने, पश्चिम गए पूर्व विकास भन्ने, मेची गए कालीलाई जता हेरे पनि ढलेको लोटा समेत उठाउँदैनन्, ढाल बनाउँछन् हामी नेपालीलाई, ढाल बनाउँछन् हामी नेपालीलाई। पहिरो गयो सम्पर्कविहीन, पानी पर्यो महिना दिन बाटो बन्द, अनि मुलुक समृद्धितर्फ लम्क्यो भन्ने यो कस्तो धन्दा? खालि जिब्रो मात्र पड्काउने, कम्मर मात्र मर्काउने, सोझा साझालाई थर्काउने यही हो सरकार। सरकार भनेको त देशको साथी, सरकार तल जनता माथि हुनुपर्छ, तर हाम्रो मुलुकमा त सरकार भनेको सर्र कार चढेर हिँड्ने पो सरकार रहेछ। त्यही भएर सरकार जनतासँग रहेनछ दरकार, कसैको अगाडि शिर नझिकाएको यो हाम्रो मुलुक, अङ्ग्रेजले समेत लुट्न नसकेको यो हाम्रो मुलुक, हामीले मत दिएका हाम्रो नेताबाट लुटियो, चुटियो, कुटियो। हे बाबा गुरु गोरखनाथ, कसरी काटौँ हामीले दिन र रात? निस्वार्थ भावना भएन, निस्वार्थ भावना भएन, अमन चयन रहेन। प्रकृतिले यो सुन्दरता दिए पनि हामी जनता कस्तो अभागी, विषादी खाएर बाँच्नुपर्ने, खुट्टा नभए पनि छम छम्की नाच्नुपर्ने, हिँड्दा बाटोमा मर्नुपर्ने, आर्यघाट र आगो नदेखेर लास सर्नुपर्ने, सुतेको ठाउँमा डुब्नुपर्ने, आफ्नैसँग पनि लुक्नुपर्ने, सधैँ सदा व्यथितिको बारेमा भुक्नुपर्ने, बसेको ठाउँमा काटिनुपर्ने, हामी सबै जहिले पनि हास्य कलाकार च्याठिनुपर्ने, बाँच्न खोज्न मर्नुपर्ने, सधैँ सदा वर्षा सिजनमा पनि डुङ्गाबाट तर्नुपर्ने, डुङ्गाबाट तर्नुपर्ने, लुटेराले तक्म पाउने मुलुक,
लुट्नेले सजाय पाउने मुलुक, अब हामीले कसलाई रुचाउने? यस्तै छ यो हाम्रो मुलुक। मुलुक त तिमीहरूले खाइगयो नि हुलुकको हुलुक। जनता सबै रुझ्यो, मुलुक डुब्यो। यो मुलुकलाई उतार्ने, बिग्रेको व्यथिति सपार्ने एक राजनीति जन्म देऊ, एक राजनीति जन्म दिएको राजनीतिक नेता जन्म देऊ, यो सुन्दर र सुशान्त मुलुकलाई बचाइदेऊ। जय मा काली, यही बिन्ती गर्छौँ हामी 3 कोटी नेपाली। हे परमब्रह्मा परमेश्वर दाता, कोटी कोटी प्रणाम गर्छु हे मेरा धरती माता। अन्तिममा भ्रष्टाचारको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। 4.5 करोड भ्रष्टाचार गरेको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। सो मुद्दा मन्त्रीतिर सरेछ, मन्त्री पनि बाठा थिए, सचिवतिर सारिदिए। यो काम त पक्कै पनि हाकिमले गर्छन् भनेर कुराले टारिदिए। हाकिम पनि ज्यादै नै बाठो, सुब्बातिर फाइल तर्काइदिए। सुब्बा भन्छ म हिजो अफिस आएको थिइनँ, यो पक्कै पनि यो काम खरदारले गर्यो भनेर खरदारतिर त्यो भ्रष्टाचार गरेको फाइल सारिदिए। खरिदार पनि पहुँचवाला रहेछन्, यो काम त यो सोझो, यो भ्रष्टाचारको काम त यो सोझो पिउनले गर्छ भनेर पिउनतिर तारिदिए। पिउनलाई बर बिचारा सोझो पिउनलाई भ्रष्टाचारको मुद्दा चल्यो। अहिले पिउन जेलमा, हाम्रा टाउके मन्त्री, प्रधानमन्त्री र सचिवहरू चाहिँ घुमाउने रेलमा। यस्तै छ यो हाम्रो मुलुक। ठिक्क मुलुक त तिमीहरूले खाइगयो नि हुलुकको हुलुक। धन्यवाद यो गाईजात्रा विशेष कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र ऋषि दाईलाई पनि धेरै धेरै धन्यवाद। र म फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु आदरणीय दाजु राजाराम पौडेललाई, श्रद्धेय दाजु डाक्टर साहेब घनश्याम दाई, हाम्रो कृष्ण दाई, दमन दाई र हाम्रो सन्तोषजी र यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टासी ढेले, जो जो लपा, जय गुरु गोरखनाथ, जय मातृभूमि, जय नेपाल, जय नेपाल। धन्यवाद, thank you.
Acting गर्ने कलाकार, मलाई यो स्ट्यान्डअप कमेडी भनेको आउँदैन, त्यसैले मलाई कुनै रमाइलो कुराकानी प्रश्नहरू छन् भने त्यो सोध्नुहोस्, म सकेसम्म त्यसलाई रमाइलो पाराले उत्तर दिन्छु। ल, पहिलो प्रश्न तपाईँले
मैले सोधेँ राज संस्था, गणतन्त्र, ज्ञानेन्द्र।
अब हुन त अहिले हाम्रो देशमा निकै चर्चा भइरहेछ, राजतन्त्र फर्किने भयो, गणतन्त्र धरापमा पर्यो, अहिलेका नेताहरू ज्यादै भ्रष्ट भए, यो अहिले धेरै चर्चामा रहेको विषय हो। अब तपाईँले एकैचोटि तिनवटा राज संस्था, राजा र ज्ञानेन्द्र भन्ने विषयमा सोध्नुभयो। म चाहिँ के भन्छु भनेदेखि यदि राज संस्था आयो भने ऋषिजीले नेपाली कागज ल्याउनु भएको छ कि छैन? नेपाली कागज ल्याउनु भयो म लेखेर सही नै गरिदिन्छु। राज संस्था फर्क्यो भनेदेखि पहिलो कुरो देश बेच्नुहुन्न उहाँले। आजसम्म हाम्रो नेपालको कुनै पनि राजाले देश बेचेको घटना छैन। दोस्रो कुरो, उहाँले अङ्गुरको वाइन खानुहोला तर होली वाइन खानुहुन्न। र मलाई विश्वास छ उहाँलाई अरबौँ अरब डलर दिए पनि आफ्नो सनातन धर्म बेच्नुहुन्न, हिन्दू धर्मै कायम गर्नुहुन्छ, उहाँले आफ्नो धर्म परिवर्तन गर्नुहुन्न। र अर्को एउटा मैले विश्वास गरेको कुरो, यो सङ्घीयता धेरै भयो। सङ्घीयतामा नि साधारण हिसाबले चलेको भएदेखि जनतालाई त्यति मर्का पर्ने थिएन, तर सबै क्षेत्रका सांसदहरू, मन्त्रीहरूले अति विलासी भए, 2.5 करोड 3 करोडका गाडीहरू प्रत्येकले किन्न थाले। त्यसैको लागि अहिले जनतामाथि करमाथि कर, करमाथि कर, ओर्के पनि कर, फर्के पनि कर। अहिले जनता यति करको मारमा च्यापिएका छन्, सायद यो कम हुन्छ होला, अलिकति करबाट राहत पाउँथ्यो होला। र यही नै हो ऋषिजी, मैले मेरो अन्तस्करणले देखेको राजा, राज संस्था र ज्ञानेन्द्रको बारेमा भन्नुपर्दा। अरू केही छ भने प्लिज।
अरू प्रश्न सोध्नुहोस् है, होला प्रश्न सोध्नुहोस् त, तपाईँहरूले सोध्नुहोस् साथीहरू।
जस्तै म एउटा प्रश्न सोध्छु दाइ,
हजुर,
यो राजाराम पौडेल भनेर चाहिँ जुन नाम पछि तपाईँले राख्नु भएको हो कि राजा अगाडि थपेर अथवा त्यो पहिले न्वारानकै नाम?
होइन, यो मलाई यही प्रश्न सायद हिजो मात्रै म एउटा कान्तिपुर टिभीमा सुमनसँग भन्ने कार्यक्रममा मेरो कार्यक्रम थियो, त्यसमा सुमन खडेलजीले यही प्रश्न सोध्नु भएको थियो, अहिले देशमा राजै छैन, तपाईँको नाम किन राजाराम भनेर सोध्नु भएको थियो। किनभने तपाईँको नाम सन्तोष भनेर तपाईँले राखेकै होइन,
मेरो नाम पनि मेरो नाम राजाराम भनेर मैले राखेको होइन, किन हामी जन्मिने बित्तिकै कसैले पनि कसैको नाम राख्दैनौँ आफैले। यो मेरो नाम चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँको पनि दिदीले राखिदिनु भएको हो राजाराम भनेर। र मेरो वास्तवमा न्वारनको नाम चाहिँ नि यादव कुमार हो।
दाइ तपाईँलाई कोटको र गन्जी राम्रो लाग्छ कि प्यान्ट र टी सर्ट?
अब कहिलेकाहीँ त के पनि नलागे राम्रो देखिन्छ। अब ठाउँ समय परिस्थिति अनुसार कहाँ लाउँदा कहाँ के लाउँदा राम्रो हुन्छ त्यही लाउँछु। तर मेरो विशेष लुगा भनेको चाहिँ मलाई हाफ प्यान्ट मन पराउँछु, तर पनि आज यो विशेष समारोह भएर मैले प्यान्ट सर्टमा आएको छु।
के अरे अँधेरी रातमा त हुँदैन होला।
हजुर,
अँधेरी रातमा त हामी जस्तो कालो मान्छेले मात्रै लुगा नलाउँदाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरू गोरो मान्छेलाई त सुहाउँदैन होला।
अब अँध्यारो भनेपछि त्यहाँ उज्यालो हुने कुरै आउँदैन, कालै हुन्छ होइन। त्यसैले अँध्यारोमा यो लाउने र अँध्यारोमा यो नलाउने भन्ने कुरै हुँदैन। अब दिनमा मात्रै हो सबै देखिने।
अहिले ऋषि दाइले सोधे जस्तो भन्नुभयो उहाँले।
तर होइन, मान्छे हामी सामाजिक प्राणी हौँ। ठट्टामा हुन त अहिले हाम्रो मिडियामा धेरैको वान पिस टु पिसका फोटोहरूले धेरै चर्चा पाएको छ, तर म त्यस्ता वान पिस टु पिस होइन, फोर पिस फाइभ पिसै लगाएर हिँड्छु। त्यसैले नै हाम्रो त्यस्ता फोटोको चर्चा हुँदैन।
अब गणतन्त्र सङ्कटमा हो त?
गणतन्त्र सङ्कट पनि खै घिटीघिटी भए जस्तो लाग्छ मलाई त। अब तुलसीको जल खुवाउनु पर्ने हो कि जस्तो अवस्था मैले विचार गरेको छु। तर धेरै जुन जनताले सोचेका थिए जे उपलब्धि पाउँछौँ हामीले भनेर जनता मरेर बलिदान दिएर यत्रो राजनीतिक परिवर्तन ल्याए, तर त्यो परिवर्तन त केही सीमित नेताहरूलाई मात्र आयो। अहिले सबै जनता पीडित छन्, फ्रस्ट्रेसनमा छन्, किन यस्तो गरिएछ भनेर अहिले उहाँहरू पछुतो गरिरहनु भएको छ। हामीलाई पनि पछुतो लागेको छ, कस्तोमा लागिएछ भनेर केटीकेटी नै छ अहिले।
अब एउटा मै सोध्छु दाइ, दाइलाई यदि देशको प्रधानमन्त्री हुने अवसर आयो भने मन्त्रीमण्डलमा को कोलाई राख्नुहुन्छ?
हजुर, मन्त्रीमण्डल म अहिलेको या अहिलेको जो जो छन् तिनीहरूलाई त म त्यो लिस्टमा नामै राख्दिनँ।
मरिगयो भने अब।
त्यसैले उहाँहरूले आश नगरे पनि हुन्छ मेरो मन्त्रीमण्डलमा उहाँहरूको नाम आउला भनेर। म यस्ता युवालाई छान्छु जसमा चाहिँ नि जसको मनमा देशप्रति माया छ, भ्रष्टाचारलाई उनीहरूले महान अपराध ठान्छन्, भ्रष्टाचारीलाई कोही पनि होस् उसले कानुनभन्दा बाहिर गएर उसले कुनै पनि कारवाही नगरोस्। यहाँ अहिले त देशमा कानुन त छ, थुप्रै छ कानुनहरू, तर कानुन लागू भए देखिँदैन। मौखिक राणा शासनको जस्तो जे मुखमा आयो त्यो कानुन भइरहेछ अहिले। कारवाही गर्दै भन्यो भने कारवाही गरिदिने, यसलाई छोडिदिए बचाइदिए भन्यो भने बचाइदिने। त्यसकारण मान्छे अनुहार हेरेर कानुनको प्रयोग भइरहेछ यहाँ। त्यस्तो नहोस्, कानुन भनेको सबैले समान हुनुपर्छ। किनभने म एकचोटि अमेरिकामा बस्दाखेरि त्यहाँ मैले एउटा प्रत्यक्ष भोगेको अनुभव, त्यो बेलामा राष्ट्रपति जर्ज बुस हुनुहुन्थ्यो, उहाँको भाइ जेबा बुस फ्लोरिडाको गभर्नर हुनुहुन्थ्यो। त्यही बेला जेबा बुस फ्लोरिडाका गभर्नरको छोरीले एउटा औषधि पसलमा गएर एउटा औषधि चोरिन्, तर उनलाई राष्ट्रपति ठुलो बाउ आफ्नै बाउ गभर्नर भए पनि उनलाई त्यो देशको कानुन अनुसार जेलमा हालियो, थुनियो। त्यस्तो पो त कानुन त। तर यहाँ चाहिँ नि ठुला बडालाई कानुन लाग्दैन, कसको केही छैन।
त्यता साउदी अरबमा त युवराजलाई नै मृत्युदण्ड दियो नि।
साउदीमा दियो हो।
हो।
त्यसैले त्यहाँ अनुहार हेरेर कानुन होइन, नियमअनुसार कानुन लगाउनु पर्यो। त्यसैले म त्यस्ता युवा, त्यस्ता युवतीहरू जो जागरुक छन्, देशप्रति माया छन्, त्यस्तालाई चाहिँ मेरो मन्त्रीमण्डलमा राख्छु।
केही छ?
तपाईँलाई त्यो दर्ता चलानीमा राखिदिन्छु म। दर्ता गर्दाखेरि अनुहार हेरी कस्तो छ मान्छे, क्यारेक्टर बुझ्ने भने त्यो दर्ता चलानीमा तपाईँ पक्का ल। हस् त, यति भन्दै यसपालिको 2076 सालको गाईजात्रा राम्रोसँग सम्पन्न होस्, देशमा शान्ति छाओस्, यति भन्दै सबैसँग बिदा माग्छु।
मुक्तक भन्छु र बिदा हुन्छु। कोही भन्छन् गजडीको गफ हो जिन्दगी, कोही भन्छन् गजडीको गफ हो जिन्दगी, कोही भन्छन् बीजगणितको रफ हो जिन्दगी। मलाई यो बीजगणित पहिलेदेखि ज्यादै अप्ठ्यारो लाग्ने, गणित पढिनँ मैले कहिले पनि। कोही भन्छन् गजडीको गफ हो जिन्दगी, कोही भन्छन् बीजगणितको रफ हो जिन्दगी, प्यारी भन्छन् कानमा लाउने टप हो जिन्दगी, म चाहिँ भन्छु खुर्सानीको चप हो जिन्दगी। वास्तवमा खुर्सानीको चप जस्तै जिन्दगी बनाएमा ऋषि धमलाको जस्तै सदाबहार यौवन रहिरहन्छ। त्यसका लागि हामी सबै तयार हौँ। विकृति विसङ्गति यताउता जाँदै गर्छन्, त्यही विकृति र विसङ्गतिले नेताहरूलाई सबैलाई खाँदै गर्छ। हर नेताहरू बिरामी परिरहेका छन्। उनीहरूले एकपटक आफूतिर फर्किएर म भित्रको विकृति विसङ्गति सकेँ भनेदेखि म स्वस्थ हुन्छु, म स्वस्थ भए संसार स्वस्थ हुन्छ, पत्रकार स्वस्थ हुन्छ, कलाकार स्वस्थ हुन्छ, देश स्वस्थ हुन्छ भन्ने सोच्छन् होला जस्तो मलाई लाग्दछ। त्यसैले राजाराम पौडेल जस्ता व्यक्तिले ज्ञानेन्द्र वा राजतन्त्र वा फलानु वा गणतन्त्रका बारेमा बोल्ने दिनै नआओस्, कसैले नै बोल्ने दिन नआओस्। मेरो यही शुभकामना। गाई जात्रा साँच्चै नै संस्कृतिमय सांस्कृतिकताको उपज बनेर अगाडि बढोस् भन्ने कामनाका साथ आजको गाई जात्री शुभकामना सबैलाई समर्पण गर्दछु। ऋषि सर, धेरै धेरै धन्यवाद। नमस्कार सबैलाई।
Thank you so much doctor Khamachar.
एउटा मोमोको विषयमा हाम्रो अर्जुन घिमिरे पाँडेले लेखिदिनु भएको थियो, त्यसलाई गाई जात्रा मेरो सानो एउटा भन्छु, त्यति भनेर म बिदा माग्छु। बाग बजारको छोइला कचिला महाबौद्धको मोमो, बाग बजारको छोइला कचिला महाबौद्धको मोमो, जुन जातले पनि क्वाप्रा क्रुप्रो खाइदियो, जे गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर जाँदा 500 रुपियाँ लाग्ने, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइने। बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, यसो हेर्दा कसो कसो मुख हाल्दा मिठो। नमस्कार, यति भन्दै म बिदा माग्न चाहन्छु।
जात्रै जात्रा भएका देशहरूमा विशेष यो गाई जात्राको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। मैले त्यति धेरै तयारी गरेको छैन, त्यति धेरै होइन, तयारी गरेकै छैन। अन्त्यमा म एउटा सानो दुई हरफ कविता सुनाउँछु। बिनायो बजाउने बाँसको चोइटो गोरुको जुवामा सोइला भएछ, बिनायो बजाउने बाँसको चोइटो गोरुको जुवामा सोइला भएछ, गिटार कङ्गो ड्रमसेटको भिड देखेर मादल कता पहिला गएछ। धन्यवाद।
गाई जात्राको दिन म सबै कलाकारहरूलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू जनताको प्रिय हुनुहुन्छ, जहिले पनि जनताको पक्षमा उभिनुहुन्छ। देश र जनताको लागि जसले काम गर्छ आजको दिन म त्यसलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
दाइ, आज जनताले के जान्न चाहन्छन्?
आज जनताले जान्न चाहन्छन् हाम्रा नेताहरू राम्रो भएको, हाम्रो नेताहरू सप्रेको, हाम्रो नेताहरू सुध्रेको, हाम्रो नेताहरू जनताको लागि जस्तो सुकै कदम उठाउन पनि तयार भयो।
तपाईँ कहिले सुध्रिँदैन?
अब एक दिन आउँछ, यस्तो दिन आउँछ एक दिन। हाम्रा सबै नेताहरूलाई म आग्रह गर्न चाहन्छु, आज गाई जात्राको दिन अर्को वर्ष तपाईँहरूको व्यङ्ग्य गर्न नपरोस्। रिपाेटर्स क्लब नेपालमा फेरि पनि नेताहरूको बारेमा बहस गर्नु नपरोस्। नेताहरूले राम्रो काम गर्नुभयो भनेर वाह वाह नेता भन्ने दिन आओस् अनि जनता खुसी हुन्छन्। त्यसैले आजको दिन म सबैलाई भन्न चाहन्छु, भ्रष्टाचारको अन्त्यको लागि हामीले सुरु गरौँ। आजको दिन हामीले सबै कलाकारहरूले एकपटक एकै स्वरमा भनौँ, भ्रष्टहरूलाई समाजबाट बहिष्कार गरौँ, देशबाट बहिष्कार गरौँ र भ्रष्टाचार मुक्त देशको परिकल्पना गरौँ। त्यसै नेपालमा विकास हुन्छ, सम्पन्न हुन्छ, हामी सबै खुसी हुन्छौँ। यति भन्दै बिदा हुन्छु। आज कार्यक्रम यहीँ अन्त्य गर्छु। Thank you so much.
समाजको आवाज.com।